नमस्कार, समिट टाइम्समा यहाँलाई स्वागत छ। प्रस्तुत छन् अहिलेसम्मका प्रमुख समाचारहरू। मुख्यमन्त्री र राज्यपाल बीच भेटवार्ता। विधानसभामा पारित जनजाति मान्यताको प्रस्ताव डस्टबिनमा जाने केबी राईको ठोकुवा। साहित्यकार, पत्रकार एवं अनुवादक सुभाष दीपक पारसमणि प्रधान पुरस्कारले विभूषित। गान्तोकमा हिन्दी कवि गोष्ठी सम्पन्न। अनि स्ट्रेन्थ लिफ्टिङका कीर्तिमान खेलाडीहरू पुरस्कृत। अब समाचार विस्तारमा। राज्यका मुख्यमन्त्री पीएस गोलेले आज राज्यपाल गंगा प्रसादसित शिष्टाचार भेट गरेका छन्। राजधानी गान्तोकस्थित राज्यपाल निवास राजभवनमा भएको भेटवार्तामा मुख्यमन्त्री र राज्यपालबीच विभिन्न विषयहरूमाथि चर्चा परिचर्चा गरियो। मुख्यमन्त्री गोलेले राज्य सरकारका विभिन्न योजना र कार्यक्रमहरूबारे राज्यपाललाई अवगत गराए। यस सौहार्दपूर्ण भेटको अवसरमा दुवैबीच शुभकामना आदान प्रदान पनि गरियो। सिक्किम रिपब्लिकन पार्टीले आज पाँचौं स्थापना दिवस सरमसा नजिकैको रिभर भ्यूमा पालन गर्यो। यस वर्ष कोरोना महामारीका कारण एउटा सामान्य कार्यक्रमको रूपमा स्थापना दिवस पालन गरिएको थियो। पार्टीका निवर्तमान अध्यक्ष केबी राईको मुख्य आतिथ्यमा आयोजित कार्यक्रममा चारै जिल्लाबाट पार्टीका कार्यकर्ताहरूले सहभागिता जनाएका थिए। आजको कार्यक्रममा पार्टीले छवटा प्रस्ताव पारित गरेको छ। पार्टीले सिक्किमका मूल रैथाने, भोटिया, लेप्चा, नेपाली र पुराना व्यापारी बीच बराबरीको राजनैतिक हक र अधिकारको निम्ति निरन्तर लडिरहने प्रस्ताव ग्रहण गरेको छ। सिक्किमका अन्य पार्टी र नेताहरूले केन्द्रीय पार्टीको अघि आत्मसमर्पण गरिसकेको दावी गर्दै एसआरपीले त्यो आवश्यकता पूरा गर्ने प्रस्ताव ग्रहण गरेको छ। यसैगरी नेपाली सिटको पुनर्बहाली, जनजातिको मान्यता, लिम्बू तामाङलाई जनजाति आसन आरक्षण आदिलाई लिएर राज्य सरकारले तत्परता नदेखाएको खण्डमा सडकमा निस्केर आन्दोलन गर्ने, आगामी नगरपालिका चुनाव साथै भावी पञ्चायत चुनावलाई पार्टी मुक्त तथा स्वतन्त्र बनाएकोमा स्वागत जनाउने, तर पर्दापछिबाट कुनै पार्टीले हस्तक्षेप गर्न पाउँदैन भनी पार्टीले जनाएको छ। यसैगरी गेजिङ महाविद्यालयका निष्कासित चारजना विद्यार्थीहरूलाई यथाशीघ्र फिर्ता गर्नुपर्ने पार्टीको माग रहेको छ। कार्यक्रमलाई सम्बोधन गर्दै निवर्तमान अध्यक्ष केबी राईले जबसम्म सिक्किमेली नेपालीहरूमाथि प्रवासीको लाञ्छना लागिरहन्छ, तबसम्म छुटेका जात गोष्ठीले जनजातिको मान्यता पाउन नसक्ने बताए। एसकेएम सरकारले विधानसभामा सरकारी प्रस्ताव पारित गर्नुभन्दा पहिले सिक्किमेली नेपाली समुदायमाथि लागेको यो दाग पखाल्ने काम गर्नुपर्ने उनले बताए। राज्य सरकारले भर्खरै पारित गरेको प्रस्तावको विरोधमा केन्द्र सरकार समक्ष अगावै आपत्ति पुगिसकेको छ भन्दै अब त्यो प्रस्ताव रद्दी टोकरीमा पुग्ने राईले ठोकुवा गरे। उनले जनजाति सिटबारे बोल्दै राज्य सरकारले चाँडै वैज्ञानिक फर्मुला अघि ल्याउनुपर्ने उनले माग गरेका छन्। सिक्किमका वरिष्ठ साहित्यकार, पत्रकार एवं अनुवादक सुभाष दीपक 24औं पारसमणि प्रधान पुरस्कारले अलंकृत भएका छन्। पछिल्लो 5 दशकदेखि साहित्य, पत्रकारिता एवं अनुवाद क्षेत्रमा दीर्घकालीन योगदान पुर्याउँदै आइरहेका सुभाष दीपकलाई नेपाली साहित्य अध्ययन समिति कालेबुङले 24औं पारसमणि प्रधान पुरस्कारद्वारा सम्मानित गरेको छ। 26 फरवरी 2021 का दिन धर्म हल कुमुदिनी विद्याश्रममा आयोजित 123औं डाक्टर पारसमणि प्रधान जयन्ती समारोहमा उनलाई यस गरिमामयी पुरस्कारद्वारा विभूषित गरिएको हो। समारोहमा भारत सरकारको आयकर विभागका आयुक्त मिलन रुचाल मुख्य अतिथि थिए भने वरिष्ठ साहित्यकार गुप्त प्रधान, डाक्टर राजेन्द्र भण्डारी र नेपाली अध्ययन समितिका अध्यक्ष ज्ञान सुतार विशेष अतिथि थिए। सुभाष दीपकलाई नेपाली भाषा, साहित्य, पत्रकारिता र अनुवाद तीनै विधामा 5 दशकसम्म दिएको अनवरत सेवाको उच्च मूल्याङ्कन गर्दै पुरस्कृत गरिएको नेपाली साहित्य अध्ययन समितिले बताएको छ। पुरस्कार ग्रहण गरेपछि सुभाष दीपकले नेपाली साहित्य अध्ययन समिति कालेबुङप्रति आन्तरिक हृदयले आभार र अभिनन्दन जनाए। आफूलाई औला समातेर साहित्य मन्दिरको ढोकासम्म पुर्याउने अग्रज भाषागुरु डाक्टर पारसमणि प्रधानका नाममा स्थापित पुरस्कारले आफू स्वयं पुरस्कृत हुन पाउँदा गौरवान्वित भएको उनले मन्तव्य गरे। यस अवसरमा उनले डाक्टर पारसमणि प्रधानको योगदानको पनि चर्चा गरे। उल्लेखनीय छ, यसअघि सुभाष दीपकले अनुवादको क्षेत्रमा साहित्य अकादमी पुरस्कार प्राप्त गरिसकेका छन् भने भाषा साहित्यको क्षेत्रमा पुर्याएको योगदानको निम्ति उनलाई नेपाली साहित्य परिषद सिक्किमबाट भानु पुरस्कार, दक्षिण सिक्किम साहित्य सम्मेलनबाट शिवकुमार राई स्मृति पुरस्कार, काठमाडौँमा आयोजित अन्तर्राष्ट्रिय कार्यक्रममा महाकवि लक्ष्मीप्रसाद देवकोटा अन्तर्राष्ट्रिय सम्मान र सिक्किम सरकारबाट सिक्किम सेवा सम्मान जस्ता शीर्षस्थ पुरस्कार र सम्मान प्राप्त गरिसकेका छन्। पत्रकारिताको क्षेत्रमा उनको दीर्घकालीन योगदानको कदर गर्दै प्रेस क्लब अफ सिक्किमद्वारा पनि कञ्चनजङ्घा कलम पुरस्कारले सम्मानित भइसकेका छन्। राजधानी गान्तोकको मानवीर कोलोनी स्थित होटल सिक्किम डिलाइटमा आज हिन्दी साहित्य सेवा समिति सिक्किमको तत्वावधानमा हिन्दी कवि गोष्ठी आयोजन गरियो। गोष्ठीलाई कवि एवं गीतकार भक्ति बस्नेतले अध्यक्षता गरेकी थिइन् भने कवि रत्न सुब्बा विशेष अतिथिका रूपमा उपस्थित थिइन्। कार्यक्रममा कवि रत्न सुब्बा, भक्ति बस्नेत, दीपा राई, मनिका शर्मा, रूपा तामाङ, अर्जुन याबा, लुइस बिष्ट, तुलसी घिमिरे, राधा पाण्डे, भीम रावत र अभिनव मगरले आआफ्ना हिन्दी अनि नेपाली रचनाहरू प्रस्तुत गरे। स्मरण गराइन्छ, कवि एवं साहित्यकार भीम ठटालको अध्यक्षतामा स्थापित हिन्दी साहित्य सेवा समिति सिक्किमले राज्यमा हिन्दी भाषाको विकासमा नवपिँढीलाई प्रोत्साहित गर्ने अनि नेपाली साहित्यलाई हिन्दी भाषामा अनुवाद गरेर यसको प्रचार प्रसार गर्ने उद्देश्यका साथ विभिन्न गोष्ठीहरू आयोजन गर्दै आइरहेको छ। सिक्किम ग्लोबल फिल्म फेस्टिभल 2021लाई लिएर शुक्रबार टाँसेलिङ सचिवालयमा एउटा समन्वय सभा सम्पन्न भयो। मुख्य सचिव एससी गुप्ताको अध्यक्षतामा आयोजित सभामा आइपिआर विभागका सल्लाहकार वीरेन्द्र तामलिङ, सिक्किम फिल्म प्रमोसन बोर्डकी अध्यक्ष पूजा शर्मा, आइपिआर विभागकी सचिव सिफोरा तार्गेन, निर्देशक बिनु गुरुङ, संयुक्त निर्देशक विशाल खवास लगायत अन्य वरिष्ठ अधिकारीहरूको उपस्थिति थियो। सिक्किम फिल्म प्रमोसन बोर्ड र आइपिआर विभागले आगामी अप्रेलमा आयोजन गर्ने फिल्म उत्सवबारे सभामा विस्तृत रूपमा चर्चा परिचर्चा गरियो। कार्यक्रमको आयोजन स्थल, आवश्यक बजेट, सिक्किम फिल्म प्रमोसन बोर्डमा सदस्यहरूको नियुक्ति, भविष्यमा गरिनुपर्ने कार्य लगायतका विषयमा चर्चा गरिएको एउटा सरकारी विज्ञप्तिमा जनाइएको छ। नशालु पदार्थको दुष्प्रभावबारे सचेतना जगाउने कार्य गर्दै आइरहेको साथीले आज राङ्का ग्राम पञ्चायत एकाइ अन्तर्गत साजोङ वार्डमा सामुदायिक पहुँच कार्यक्रम आयोजन गर्यो। कार्यक्रममा स्थानीय 25 जनाले भाग लिएका थिए। सिक्किम ड्रग युजर फोरमका संयोजक प्रशान्त शर्मा स्रोत वक्ता रहेका थिए। उनले उपस्थित मानिसहरूलाई समाजमा नशालु पदार्थको कुलतको समस्यालाई समाधान गरेर समाजमा परिवर्तन ल्याउन सकिने उपायहरूबारे आफ्नो विचार राखे। शर्माले पछिल्लो समय आफू स्वयं पनि यसको कुलतमा फसेर पछि समाजको मूल धारामा फर्किएको अनुभव साझा गर्दै कुलतमा फसेकाहरूलाई बाहिर निकाल्न समाजले खेल्नुपर्ने भूमिकामाथि प्रकाश पारे। उनले नशाको लत एउटा बिमार हो भन्दै उनीहरूलाई उपचारको आवश्यकता पर्ने बताए। स्ट्रेन्थ लिफ्टिङ खेलमा अन्तर्राष्ट्रिय स्तरमा देशको निम्ति पदक जितेर सिक्किम राज्यलाई गौरवान्वित तुल्याउने खेलाडीहरूलाई सिक्किम स्ट्रेन्थ लिफ्टिङ एसोसिएसनले अभिनन्दन जनाएको छ। आज राजधानीको एउटा होटलमा आयोजित अभिनन्दन कार्यक्रममा गणेश कुमार सुब्बालाई लाइफ टाइम अचिभमेन्ट अवार्डले सम्मानित गरियो भने अन्य 14 जना अन्तर्राष्ट्रिय स्ट्रेन्थ लिफ्टरहरूलाई अभिनन्दन जनाइयो। यसरी अभिनन्दित हुनेहरूमा राजु सुन्दास, इदु छिरिङ काल्योन, मनिषा तिवारी, कल्पना छेत्री, मधु महल माझी, पेम्पा तामाङ, प्रकाश बस्नेत, होमनाथ शिवाकोटी, थिनले वाङदी भोटिया, भीमराज गुरुङ, चन्द्र कुमार छेत्री, ओङडुप तामाङ, पाल्देन तामाङ र किशोर दुङमाली रहेका छन्। आजको अभिनन्दन कार्यक्रमलाई खेलकुद एवं युवा मामिला विभागका सल्लाहकार मेघनाथ सुब्बाले अध्यक्षता गरेका थिए भने एसकेएम खेलकुद प्रकोष्ठका अध्यक्ष रिन्जिङ वाङ्गेल छोपेलको पनि विशेष उपस्थिति थियो। यसै अवसरमा वरिष्ठ वास्तुकार तथा सिक्किम सरकारका पूर्व सचिव किरण रसाइलीलाई प्रमुख सल्लाहकार र एलएन तार्गेनलाई कार्यकारी अध्यक्ष मनोनित गरियो। हवस् त, अहिलेलाई यति नै। अन्य विविध समाचार सामग्रीका साथ हामी फेरि उपस्थित हुनेछौँ। तबसम्मलाई आज्ञा दिनुहोस्। नमस्कार।